Hello, good morning everyone. म रेडी भइसकेँ, नुहाइसकेँ मैले। हामीहरू आज मन्दिर पनि जाने हो अरे देवघाट, त्यही भएर मैले नुहाइ पनि सकेँ। अनि यहाँ मेरो सामान प्याक भइसकेको छ, यही ब्यागमा प्याक भयो फाइनली। अनि त्यसपछि अर्को सामान पनि छ। अब तातो पानी खाएर अनि म चाहिँ निस्किन्छु कलेजको लागि। अहिले 5:45 बजेको छ, 6 बजीसम्म पुगिहालिन्छ होला। यता हेर यता। ल धन्यवाद मलाई पुऱ्याइदिएकोमा। कलेजतिर जाँदैछौँ हामीहरू। अनि यहाँ पुग्यौँ। सो हाम्रो गाडी आइसकेको छ, हामी त्रिचन्द्रमा छौँ।
हामी यहाँ बस।
करिना पनि आइसकेकी छिन्। अन्जना कृति चाहिँ आएको छैनन् अहिलेसम्म। बस आइसक्यो, यो बस चाहिँ हाम्रो हो। सामान पनि राखिसक्यौँ हामीहरूले। हेलो भन।
हाई।
हामी दुवैजना बिरामी छौँ, ऊ चाहिँ अलिक सिकिस्त, मलाई चाहिँ रुगा लाग्यो हिजोदेखि, जान परिहाल्यो नि।
त्यही जानु पर्यो।
ल बाँकी अपडेट। ल यता देऊ यता।
हेलो।
ल गाइस, हामीहरू निस्किनु लाग्यो, अलि नजिक ल्याउन आवाज आउँछ होला। अनि अब यहाँ करिना छिन्, यहाँ अञ्जनाको सिट हो, आएको छैन अञ्जना। अनि त्यसपछि अब 6:30 बजे पुगेको गाडीमा 6 बजे, यहाँ कृति छिन्।
तिमीले मलाई कतिलाई चिनाउने हो? म हाँसा हाँसै भएँ।
अनि त्यसपछि हामी गाडीमा 6 बजे बसेको, 7 बजे चाहिँ हिँड्न 7:30 बजे चाहिँ हिँड्न लागेको छ। यो पङ्चुअलिटी भएन, यो कुरामा चाहिँ म प्रस्ताव राख्नेछु भोलि गएर। ल अब बाटोमा भेटौँला। अञ्जना यता आउनु, अञ्जना यता आउनु।
छैन।
त्रिचन्द्रबाट निस्केको अवस्था हजुर। हामीहरू यहाँ चिया खान आइसकेको छौँ। साथीले चाहिँ पकौडा खाँदैछिन्, उहाँ चिया खानुहुन्न। त्यसपछि हामी उता घाम लागेको ठाउँमा बसौँ न। कुन ठाउँ हो रे यो? कुन ठाउँ हो? धार्केमा आइसकेको छौँ हामीहरू।
धार्के हो, धार्के हो कि धार्के?
ल हामीहरू यहाँ खाना खानलाई रोकिसक्यो गाडी, बेनीघाट भन्ने हेभेन रेस्टुरेन्टमा। अब हामीहरू जाँदैछौँ खाना खान।
म देखेकै छैन
मजाले सुतेको थिएँ, देखेछौ क्या?
पानी।
ल आज हाम्रो खाना डे फर्स्ट। अनि भ्यू चाहिँ यस्तो छ, बेनीघाटको भ्यू हो यो।
यो बेनी घाट।
हाम्रो अर्को साथी यता छिन्, अर्को साथी चाहिँ ग्रुप लिडर हो, उनी ग्रुपहरूसँग लिडरहरूसँगै खाने रे। हामीले स्टार्ट गऱ्यौँ है त, चित्त नदुखाउनु होला। हाम्रो खाना सुरु भयो। भ्यू चाहिँ यस्तो दामी छ। अर्को साथी चाहिँ लिडरहरूसँगै बस्ने रे, त्यही भएर ल ल उसको टु पनि निकालिदिउँ। अनि त्यही भएर हामीहरू यहाँ तिनजना मात्रै बसिरहेछौँ। यहाँ हाम्रो यो खाना चाहिँ यो माछा कहाँ?
माछा माछा ऊ त्यहाँ गइसक्यो अब दिउँला।
ओके, हामी जाँदैछौँ देवघाट। देवघाट जाने डिसिजन भयो। हामीहरू यहाँ चितवन आइसकेका छौँ र हामीले यहाँ जामुन भेटाएको छौँ, एउटा जामुन। अनि हामीहरू यसरी टिपेर खान्छौँ।
यत्तिको चाहिँ हुनु पर्यो है।
Devghat, heading towards Devghat.
त्यो त अलिक
अनि यो हाम्रो बाटो, अनि यहाँ हामी हिँड्नेछौँ।
भुइँ जाऊ न, भुइँ भुइँ।
हेलो, हामीहरू देवघाटमा घुम्दैछौँ।
जुस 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 पिला दो मौसमी का।
छ भने चिन्ता लिनु पर्दैन। घरैमा टिभी हेर्ने, हामी यहाँबाट नाम वाचन गर्छौँ, हेर्नुहोस् त अनलाइनबाट भनेर।
अञ्जना यता हेर, कृति।
लक्ष्मी राणा मगरजीले बुढानीलकण्ठ 3 काठमाडौँबाट उहाँले 11,010 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। आमाको सम्झना र राणा मगर परिवारको
सुख शान्ति समृद्धिको कामना भन्दै यसै गरी
यस्तो त झन् देवघाट।
स्वामीजी, कृपा की न होती जो आदत तुम्हारी। भगवान कृपालु नभएको भए, कृपा गर्ने बानी भगवानको नभएको भए भगवानको मन्दिरमा के यस्तो भिड लाग्थ्यो? देवघाट धाममा दिनको 2 लाख, 4 लाख, 5 लाख मान्छेहरू आउनुभयो किन? किन भन्नुहोस् त? भगवान कृपालु हुनुहुन्छ, भगवान दयालु हुनुहुन्छ। चन्द्र सूर्य रहन्जेलसम्म त्यो दिव्य धाम रहिरहन्छ र हामीलाई कृपा मिलिरहन्छ भनेर हो कि होइन?
राधे राधे राधे।
प्रेमसँग भनौँ राधे।
अब हामीहरू फर्किँदैछौँ। टिका लगाइसक्यौँ हामीले। राधे राधे भन न। राधे राधे।
राधे राधे।
हाम्रो देवघाटमा भेटिएका केही कृष्णहरू,
भेटेको चिन्दैन यिनीहरूलाई।
बाबा बाबा विष्णु बाबा र मनिष बाबा, उहाँहरूले कति वर्षदेखि तपस्या गर्नुभएको रे। हामीहरू अब देवघाटबाट सौराहातर्फ लागिसक्यौँ। सो हामीहरू फाइनली पुगिसक्यौँ इडेन जङ्गल रिसोर्टमा। एक्सक्युज मी प्रकाश, सबिना, नबिनाबाट। ओ हेलो साथी।
एक्सक्युज मी, खै मेरो म आएको खै।
ऊ सबैजना निस्किसकेको रहेछन्। हामी तिनवटा गाडी छ अनि इडेन जङ्गल रिसोर्ट होइन। ल हामीहरू रुमतिर जाँदैछौँ। हामीलाई रुमतिर हेडिङ टुवर्ड्स our room है त। ए हाम्रो साथीहरू यहाँ छन्।
हेलो गाइस, ममता भाई के ममता बहन के आगे कोई बोल सकता है क्या?
साथीहरू यता आउनुहोस्। कुन रुम रहेछ, हामीलाई धेरै उत्सुकता भइरहेको छ।
उत्सुकता खतम भइसक्यो।
अरे कति छिटो हिँड्यो
कृपया थोरै
गरिहाल्न पऱ्यो नि।
ए 16, 17, हाम्रो चाहिँ हामी 22।
22 चाबीहरू दिएर आउनु पर्ने।
उनी यो ल तिमीहरू 22मा जाँदै गर।
तिमी कसलाई दिने?
यो ल, यो दुइटै माथि लगिदिनु,
तिमी कहाँ जाने त?
म यिनीहरूलाई यहाँ कुर्छु। ल यो पनि लिएर जाँदै गर।
हिँड नि त, हामी एकछिन माथि गएर आइहाल्छौँ।
माथि गएर आएर
हो,
अँ
सबैलाई ल्याउँला नि त।
अनि आरतीहरू आइसक्यो।
के राम्रो लाग्यो? के टेबल?
एटलिस्ट बस्न आउँछ यहाँ। कतै त निस्किन पाएन।
भ्यू चाहिँ राम्रै लाग्यो है। ल्याएको छ
त्यो दाइले लगेको थियो।
भाइ होला नि जो बोस।
23 को हो त यार?
यही रहेछ हाम्रो रुम। चिसो यार रुमभित्र त, जुत्ता लगाएर आउनु मिल्छ होला नि होइन?
अनि अञ्जना यसो मिल्दैन। अञ्जना नआउँदाखेरि सब कुरा मिल्छ।
मेरो पनि धक्का।
ओइ चप्पल रहेछ धन्न, म चप्पल ल्याएको दुईटा छ।
कतिवटा छ? ए भइहाल्यो त, मैले त ल्याएको छु। कस्तो लाग्यो?
नाइस।
एक्सपेक्टेसन भर्सेस के भयो, रियालिटी भयो?
एक्सपेक्टेसन नै यही त, यहीवाला डिजाइनको त देखाएको थियो हामीलाई फोटो।
खै तिमीलाई कस्तो लाग्यो रुम?
तिमीहरूको साथमा राम्रै छ। बाथरुम
मलाई चाहिँ रुम एभरेज नै लाग्यो, 16,000 तिरेको भनेर। हुन त 9 दिनलाई हो, ठिकै हो। पछाडि भ्यू छ खै हेरौँ न।
बाथरुम हो कि?
बाथरुम हो, बाथरुम पनि देखाइहालौँ न।
अँ बाथरुम हेरेर
बाथरुम चाहिँ ठिकै रहेछ ल, ठिकै रहेछ। ऐना पनि रहेछ ल, मस्त नुहाउनु मिल्छ। तातो पानी आउँछ।
तातो पानी आउँछ भनेर मैले सोचेँ।
यहाँ लुगा राख्न मिलिहाल्यो अञ्जनाको। हाम्रो त त्यस्तै हो, अब अञ्जनाले राख्नु त होला।
सुर्याक रहेछ मेन कुरा।
हामीहरू होटलभित्र चेकिङ गरेर अब बाहिरतिर यसो डुल्न गइरहेको।
टाइम पास गर्न हिँडिरहेको।
हेलो,
हजुर,
टिकटक होइन,
बिहान त उठ्न पर्यो पहिला।
हामीलाई सजेसन दिने मान्छेहरू फेरि।
अब यो चाहिँ अब बाटो भयो पोखराको लेक साइड जस्तै है अलिअलि होइन?
मेरो लाइफको आधा कुरा त म उठेँ भनेमा डिपेन्ड हुन्छ।
जाडो हो कि गर्मी हो कि कस्तो कस्तो फिलिङ है।
म त उठे पनि ढिला। म भिडियो कट भएपछि भन्छु।
हामीहरू यहाँ अति भोक लागेर चटपटे खान लाग्यौँ। यता हेर गाइस, मिठो छ चटपटे, नाइस। फोटो खिच्ने
I still envy के, मलाई कस्तो जेलसी फिल भइरहेको छ that I won't be having that. And then तिमीहरू त्यसपछि चाहिँ हेटौँडा सिटी एरियामै विभिन्न लोकेसन्सहरूमा के गर्छौ?
आँखा।
त्यो प्लेटै।
उनले फेरि थपेर खाएकी हुन्, दोस्रो लट सकिन लाग्यो। यहाँको खाना एकदमै मिठो लाग्यो उहाँलाई। हेर्नु, एक्सप्रेसनबाट थाहा पाउन सक्नुहुन्छ। फ्ल्यास बाल्दी।
गाइस हामीहरू अब सुत्न लागिसकेका छौँ।
Good night.
Good night.
ए यो ममताले आफ्नो भ्लगमा गुड नाइट नभन्दासम्म सुत्न पनि दिएन गाइस।
ल भनौँ।
तिमीहरूले अलिअलि लाइक गर्दा बाई।
ल गाइस, अब आजको दिन यति भयो।
कस्तो राम्रो।
भोलिको दिनको भिडियो चाहिँ भोलि नै आउँछ। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Till then bye bye.